गोर्खालाई घुसपेटी भन्दाखेरि चाहिँ अनित थापा अनि उहाँको समूहले चाहिँ हामीलाई चाहिँ केस हाल्ने। लु सोच्नुहोस् है। अनि Gorkhas are immigrants, immigrants भनेको घुसपेटी पनि भन्छ। अनि हामीलाई यो लान्छना जिटिए सभाले चाहिँ भर्खरै गोर्खाल्यान्डको बिल सर्वसम्मतिमा पास गरेको थियो। अनि हामीलाई यो घुसपेटी इमिग्रेन्ट्स भन्दाखेरि चाहिँ हामी सभासदहरू 11 जना हामी अपोजिसनमा एकदमै मनमा लागेको थियो बेङ्गल एसेम्ब्लीमा गोर्खाहरूलाई चाहिँ घुसपेटी भन्दा। अनि हामी सभासद भएर हाम्रो सदन कहाँ हो, हाम्रो सभा कहाँ हो भन्दाखेरि चाहिँ यहाँ डाँडाको मुनि, एलसी कलेजको मुनि भानु भवन पहिला भन्थ्यो, अहिले गोर्खा रङ्गमञ्च भन्छ। त्यहाँ चाहिँ हामीले शहीद वेदीको त्यहाँ चाहिँ हामीले 24 घन्टाको भोक हडताल बसेको थियो। अनि 24 घन्टाको भोक हडताल बस्दाखेरि हामीलाई साथ दिनु हाम्रो साथीभाइहरू आयो। अनि हामीले लागेको थियो कि सभाको अन्य बीजीपीएममा हुने सभासदहरूले पनि हामीलाई साथ दिन्छ भनेर, तर को पनि आएन। अनि उल्टा हाम्रो यतिजना मान्छेलाई चाहिँ झुटो केस हाल्यो। आजको डेट चाहिँ त्यसको लागि हो। त्यहाँ मैले अरूलाई देखेन। त्यति बेला एउटा प्रमुख कर्मचारी होइन, हेड चौकीदार भन्छु, भानु भवनको परिसरको शर्मा भाइ थियो, शक्ति शर्मा भाइ, उसलाई देखेँ। अनि आजको दिनमा चाहिँ आम कर्मचारीहरूलाई चाहिँ हाम्रो माथि चाहिँ फल्स केस, त्यो पनि के को लागि, गोर्खा जातिलाई घुसपेटी भन्दाखेरि हामीले हाम्रो सभाको बाहिर, जिटिएको सभाको बाहिर हामी भोक हडताल बस्दाखेरि हामीलाई केस हालेको। अब त्यो सभा जुन चाहिँ गोर्खा रङ्गमञ्च हो, हामी अपोजिसन सभासदहरूले भोक हडताल बस्दा उल्टा फल्स केस, नाता कि सपोर्ट, उहाँले जे गर्नुहुँदैछ चुपचाप बसेर पनि सपोर्ट, उल्टा फल्स केस हालेर एफआइआर हाल्ने मानसिकता सोच्नुहोस्। त्यही गोर्खा रङ्गमञ्चमा मेला लाग्छ, डाइस खेलाउँछ, हाउजी खेलाउँछ है, माने ननभेजहरू बेच्छ त्यही डाँडा मुनि है। त्यही डाँडा मुनि अहिले हुन त बिचराहरूलाई दोकान दिइरहेछ है, तर हामी इलेक्टेड सभासद अपोजिसनको 11 जना, विनय दाजु पनि थियो, पाल्देन भाइ पनि थियो, सुरज भाइ गोजामुमु थियो। अनि हामी बस्दाखेरि चाहिँ उल्टा केस हाल्नु भनेको चाहिँ गोर्खालाई घुसपेटी भन्दाखेरि कस्तो खाले माया हाम्रो जातिमाथि छ। सबै उनीहरूको लागि बङ्गालको एउटा चौकीदार भएर बसिरहेको छ। अनि यसमा चाहिँ अब जनतालाई अवगत गर्नु किन चाहिँ अजय एडवर्ड्स अनि उहाँको समूह 15-15 दिन हामी हरेक यस्तो केसको लागि हामी आइरहन्छ। यो केसको चाहिँ गोर्खालाई घुसपेटी भन्दाखेरि चाहिँ अनित थापा अनि उहाँको समूहले चाहिँ हामीलाई चाहिँ केस हाल्ने। लु सोच्नुहोस् है। अर्को समय भेटौँ, धन्यवाद।